क्या साथी हाल्छ बा, मै त भइदिनु साथी हाल्छ बा, छोरा भइहाल्छ साथी हाल्छ हो। जेठो
गोजु क्या होत्तर हाल्छन् भाइ, होत्तो जान्छौ जागे बा गोजु न त्यही।
होमाको आएर जेठो भइया वैशाख फल त विशेष सबै भइया।
म साथी पुग्याउँ।
यसको बाबा नजन्मिँदै तपाईँको 60 हाले हुन नि त।
बुन्डो।
1995 10 महिना 15 गते रहेछ उहाँको चाहिँ अमृता शाह। उहाँ चाहिँ अहिले यति वर्ष पुरानो, लगभग 87 वर्षको पुग्नु भएछ अहिले। भनेपछि यो उमेरसम्म काम तपाईँले धेरै गर्नुहुन्छ नि। हामीले काम गर्ने भन्दा हजुरले धेरै काम गर्नुहुन्छ होइन ठुलीमा? बिहान उठेर के के काम गर्नुहुन्छ तपाईँ?
अरू के हाजी गर्छ, आगो बाल्छ, सालबेल खाना गरिदिन्छु बाटो।
खाना त पकाउनुहुन्छ नि, यो उमेरसम्म खाना पकाइदिनुहुन्छ। कतिजना?
खाना त खाना पकाउँछु, बाबाले त पकाउनु नि, छाले पकाउनु।
पकाउँछु गुवाहरू। बाबाले त गर्दिनँ, आँखा देख्दिनँ खाइले। रातै उठेर म आगो निहरू कहिल्यै बाल्दैन, मै बाल्छु। ए बेला सुया पनि उठिन पनि आज आगो बाल्दैन, भित्र जान्छु नै। के अब अप्ठ्यारो भयो किन उठाउनु भन्छ।
ए भनेपछि अहिलेसम्म जस कोही नउठ्दै पनि लगभग लगभग हामी त अल्छी भइसक्यौँ, हामी त अल्छी भइसक्यौँ। जस्तो अहिले दिनमै पनि यताउता यो गाई, त्यो बाख्रा, यो भैँसीलाई यताउता घाँस दिने सबै काम गर्नुहुन्छ तपाईँले?
घाँस हाल्छु, अनि गाई पानी प्याउँछु, क्याखै गर्छु अनि त्यस्तो गरेर नखाए पनि बल्ल मर्न हुन्छ गर्छु, बने खाँदिनँ, नगरी नहुने।
ए
सक्दिनँ बाबै गर्न अनि बस भने नि गर्दिनँ।
भए पनि कहिले गर्दै गर्दिनँ।
अब भन्नु पर्यो, म सक्दिनँ यहाँ काम गर्न सक्दिनँ,
अहिले रोटा आउन सक्दिनँ बाबाले भने गर्दिनँ नि भाइ।
म सक्दिनँ, तिमीहरू यहाँ बस्नु पर्यो, दिनमा
जेठी नभए कान्ति गर्छन्, कान्ति नभए जेठी गर्छन् बाबाले खाना।
मरिगयो,
दिनमा काम गर्नु पर्यो भन्नु पर्यो।
अहिले अघि नै मरिगयो थियो।
यो चल्लो पनि मरेछ यता, फेरि यहाँ त छुट्टै यहाँ यो चल्लो मरेर यो उहाँकै हो।
भाइले दिएन, हामीले पनि दिएको नै।
फेरि यति पाल्नु भएको छ चल्ला, कुकुर, बुढो, यो बाख्रा, यो बाख्रा तिनवटा बाख्रा पनि घरमै बस्ने, भैँसी योलाई पानी दिने, यत्रो काम गर्नुहुन्छ अहिले यो उमेरसम्म सबै।
फाल छोडेको थियो यदि भाइ फालिजानु ठुलो ठाउँ। ए यही नै नदिया अर्का दिया साल भएर आयो थाप्नु।